हजुरहरू, मेरो भिडियो भर्खर सुरु साथीहरू नमस्कार, गुड आफ्टरनुन भन्नु पर्यो। माइली माइजू गरशि तमिको भए नभए यस्तै छ। आज भोलि मेरो फुल फुरुक्क मर्छ होला है, फेरि एक रातमै भुतुक्क हुँदो रहेछ साथीहरू। म आज केही गरिनँ, एकछिन चोकतिर मात्रै गएर आएँ। अनि त्यही भएर कता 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 ए ग गा के के कता भयो, भिडियो खिच्ने के न के, अनि सानो भिडियो खिचेँ, सबै यस्तो भएछ। अनि यो झारपातको नै बनाउनु सुरु गरेँ, सानो मिनी भ्लग बनाउँ भनेर मेरो साथीहरू। माइली माइजू गरशि तमि पारो छ। ए मेरो स्कुटर स्टार्टै भएन आज, मेरो कान्छाले आएर स्कुटर गरेन। यो फुल हेर्नु न साथीहरू, यस्तो के डढेको जस्तै मऱ्यो, के भयो? यो तातेर होला कि खासमा, यो फलम घाममा तातेर यस्तो भयो, मैले पत्ता लगाएँ। अनि फेरि बच्चाहरूले पानी पनि हालेको रहेछन् साथीहरू, यस्तो गर्छन्। अब घरमा आफू छैन भने एकछिन खुसी खुसी गर्ने, ठक्क उ गर्ने। यत्रो पानी भएर पनि हाल्नु पनि छैन। ल पानी हाल्दैछु अब यो ड्रमको पानी उठाएर। अब यो घाममा यस्तो हुन्छ, घाम लागेर मान्छे मर्नु आँट्यो भन्छन्। यो बुट्टाहरू मरेको देख्दैन नै हो, यस्तो किन गरेको होला यिनीहरूले? अब भोलि पनि यो साग त्यो साग खोजेर दिन्छु यिनीहरूलाई सबै कुरा। यस्तो पो छ साथीहरू, मेरो घरमा त्यस्तो हुन्छ। मान्छे छन् चाहिँ तिनजना, दिनभरि सुत्ने उठ्ने भात खाने, कतिखेर खानु मन लाग्यो त्यतिखेर खाने, जतिखेर सुत्नु मन लाग्यो त्यति बेला सुत्ने। ल के के गर्नु भने त्यही बेला गर्ने। अब एकछिन त्यसले हालेको होला यो पानी पनि। उनीहरूलाई यो खोर्सानी मरोस्, जेसुकै मरोस्, मतलब नभएको छन् कि। हेत यस्तो डेन्जर। आफ्नो कहाँ के परेको हुन्छ, कहाँ हिँड्छु साथीहरू। खानु चाहिँ भोक लाग्दा चाहिँ ठिक पारिहाल्छन् फेरि। ल है यस्तो बेजोक। त्यो केटीले अझ त्यहाँ फुलतिर पानी हालेर हिँडेछ है। अब यता सबै हेर्नु बन्द, दुई दिन घाम लाग्दा त हेर्नु नि मान्छेहरू। यस्तो छ है साथीहरू मेरो त हालत। खिचे पनि खिचे पनि। यी साथीहरू मेरो यताको फुल चाहिँ फुलेछ, यहाँ चाहिँ पानी लागेछन् अलिकति, लाएर हिँडेछ त्यो बहिनीले। यस्तो फुल देख्न सक्नुहुन्छ है, मेरो फुल बिचरा यहाँ चाहिँ फुलेछ। ल अनि तल डिलको नि फुल्नु आँटेको छ। यस्तो गति छ। अनि म चाहिँ भर्खर आएँ साथीहरू। अनि आफ्नो दुःख सुखको कुरा भनिन्छ नि, त्यस्तै छ। म कहिले कहाँ पुग्नुपर्छ, कहिले कहाँ पुग्नुपर्छ। भिडियो खिच्नुलाई पनि भनिहाल्ने, सबैजनाको इच्छा हुँदैन, इच्छा आकाङ्क्षा हुँदैन। अनि के गरौँ भनेर कोही कोही थाहा पाउनेहरूको छेउमा मात्रै गरिन्छ। अब थाहा नपाउनेहरू कस्तो हुन्छ हेर्नु न। पानी पर्नु आँटेको उता, अघि पानी परिसकेको थियो, फेरि उज्यालो भयो। आज ग्रहण लाग्ने भनेछन्, त्यही पनि विदेशतिर मात्रै भनेछन्। साँझ पर्दा यस्तो यस्तो छ है हजुरहरू। मेरो साह्रै राम्रो देख्छ हौ देख्नु त। माथिल्लो घरमा पनि बत्ती बालेछन् केटाहरूले। अनि यस्तै छ मेरो साथीहरू, नराम्रो नभन्नु होला, यस्तो भिडियो हाल्छ यस्तो नभन्नु होला। अनि भ्याउँदैन मान्छेहरूको, सबैको मन हुँदैन, एउटा हुँदैन। अनि आफ्नो उसमा बनाउनुलाई त्यो घरमै त यहाँ भिडियो खिच्नु मान्दैनन्। कोही कोठा कोही कोठा, म एक्लै बनाउँछु, म एक्लै आउँछु मेरो साथीहरू। म किनभने एक्लै जिन्दगी हो, रम्नु पनि खोज्छु, सबै कुरा खोज्छु। अनि यहाँ कोही खिच्नु मान्दैन, आफ्नो ठाउँमा आफ्नै गर्छन्। अब उनीहरूलाई इच्छा लाग्दैन, मेरो इच्छा त पुरा त गर्नु पऱ्यो नि त, होइन त साथीहरू? म त आफ्नो इच्छा त पुरा गर्छु, मान्छेले जेसुकै होस् मान्छेको चोरेर खाएको हुँदैन, अनि व्यवहारले लुटेर खाएको हुँदैन, ढाँटेको हुँदैन। ढाँट भने कहिले कहिले होला आफ्नो के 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 के। अब एक्लो मान्छे संसार पुगेको छु, सबैलाई गरेको छु। आज एउटा बिरामी भेट्नु जाउँ भनेको थिएँ, जानु भ्याएन। सकेसम्म भोलि त्यो बिरामी भेट्नु जान्छु। मेरो आफन्त एउटा बिरामी हुनुहुन्छ, म दुई तिनजना बिरामी हेर्नु जानै छ। अनि अब एउटा बिरामीको चाहिँ मलाई हाम्रो त्यहाँ ठाउँ थाहा छैन, थाहा पाउने मान्छे लगेर जानुपर्छ। दुईजना बिरामी चाहिँ सायद भोलि र पर्सि म जान्छु होला। मेरो जिन्दगी चाहिँ बिरामी हेर्नु हिँड्नु, मेरो आफन्तहरू भेट्नु हिँड्नु, अब के के आफ्नो व्यवहारमा हिँड्नु, कहाँ कहाँ, अनि यसै घुम्नु हिँड्नु रमाइलो लाग्छ साथीहरू। अनि दुःख सुख गरेर पनि यस्तै हिँड्छु गर्छु। अनि धेरैहरूलाई यो भ्लग बनाउन भिडियो चाहिँ खिच्दाखेरि इच्छा हुँदैन, इच्छा नहुनेहरूलाई किन गर्नु, म एक्लै बस्छु, म एक्लै बनाउँछु भन्ने कुरा हुन्छ क्या मेरो चाहिँ। अनि त्यही भएर आफै आफै पनि बनाउँछु, मिल्नेहरूसँग कोही बेला बनाउँछु। मेरो नातिनी केटी थियो, मेरो नातिनी बाहिर गए बिचरा, रमाइलो थिए, मन पनि दुख्छ, विदेश गए। त्यही भएर उनीहरूसँग कहिले कहिले भेट हुन्थ्यो, खिचिन्थ्यो। अब अहिलेको बच्चाहरू कुनाकानी पस्छन्, अरू कोहीको इच्छा हुन्छन्, कोहीको इच्छा हुँदैन होइन। रमाइलो थियो हाम्रो एकै ठाउँको। अनि मेरो भदैको छोरी नातिनी थियो, यताको छोरी पल्लो घरको नानी, अनि ऊ हिँड्यो। त्यो पनि चिन्तित छु। अब आफ्नो दिदीबहिनीहरू टाढो टाढो छन्, भेटिँदैन, कहिले कहिले गफसफ गरेको बेला भेटिन्छ। त्यो नातिनी पनि आउँथ्यो, अर्को फुची नातिनी भने पलातिनी, ऊ पनि आएन आजभोलि। त्यही त नि सबैको रमाइलो हुँदा यहाँ यस्तो जाउँ यस्तो जाउँ भन्ने त हो। आफ्नै भात मात्रै खाने बस्ने, अब भात पकाउने बस्ने खाने, अब आफ्नै बुढासँग मात्रै रम्ने, आफ्नै परिवार आफ्नै नानीहरूसँग मात्रै रम्ने, कोही इष्टमित्र नचाहिने खालेहरूसँग चाहिँ अलिकति ऊ पनि मिल्दैन क्या, कुरा मिल्दैन। त्यही भएर अब हामीलाई चाहिँ इष्टमित्र छोराछोरी आफ्नो परिवार सारा संसार साथीभाइ सबै चाहिने चाहिँ मलाई चाहिँ हुन्छ के। अनि जो मरो भएको हुँदा पनि जाउँ, जो बस्दा पनि हेरौँ, जो बिरामी हुँदा पनि जाउँ होइन भनेर उ गर्छु। त्यही भएर इष्टमित्र नै हुनुहुन्छ, सबै हुनुहुन्छ। अब धेरैको के हुन्छ, आफ्नो घरमा भात पकाउँ, आफ्नै खाउँ, आफ्नो व्यवहार नहोस्, आफ्नो बुढा होस्, आफ्नो छोराछोरी होस्, कोही चाहिँदैन भन्नुहुन्छ कि। तर मेरो मतलब चाहिँ मलाई चाहिँ त्यो होइन, सारा संसार इष्टमित्र चाहिन्छ, आफन्त चाहिन्छ। त्यही कारण म रमाइलो नै गर्छु, हिँड्छु पनि साथीहरू। यो माइली माइजू गरशि तमीको पारा चाहिँ यस्तै छ, नरिसाउनु होला। के भन्यो भने यो हामी भ्लगमा भनेको दुःख सुख भन्ने पनि हो, रमाइलो गर्ने पनि हो, रुने पनि हो, कराउने पनि हो। अनि त्यस्तै छ। अनि अहिले आएर बनाएको छु मेरो सानो भिडियो। अहिले मेरो फुचीसँग के हुन्छ त्यो बनाउँछु। एउटा भदैनी छ, यसो आइज है भन्दा यसो गर्ने बनाउने चाहिँ हुन्छ कि। त्यहाँभित्र हेर्छु साथीहरू एकछिन है त। साथीहरू यहाँ मेरो भदैनी आज यसले के के गरेछ, के के गरेछ सबैलाई नमस्ते गरेर सुन। आज
नमस्ते, म चाहिँ आज के भन्नु होमवर्क गरेको बसेको।
कस्तो त्यही हो। अनि अरू के के गरे? अरू सबै सुतेर बसिस्? अनि
एकछिन बाहिर गएको।
अन्डा कतिवटा भयो बाहिर गएको? कहाँ बाहिर?
त्यतातिर बाहिर यता
अन्डा कतिवटा भयो?
8वटा 9-10वटा भयो होला।
9-10वटा। कसैले लगेको छन्? त्यो भाउजूले लगेन?
आएकै छैन।
अनि खाजा कसले बनायो?
फुपूले।
के खाजा बनायो?
रोटी र अचार त्यही हो।
हेर्नु साथीहरू, मेरो पेट यस्तो छ कि यो घटाउनलाई यति गरेर हिँड्छु। रोटी अचार निर्मलाले उसको छोरीले कि लिएन? आज आएन चाहिँ, आज स्कुल गएको चाहिँ। अनि सुदीप कतिखेर आयो? सुदीप दाइ के के हो त?
5 बजीतिर।
मच्छरले खायो हिजोदेखि, मच्छर मर्छ भन्थे साथीहरू, खाएन, आएन, पठाउन आयो। अहिले के के पकाउनु आँटेछ भन्दै साथीहरूले।
भात अनि साग,
यस्तो भएछ
भात र साग
भात सात मात्रै छैन के, मासु पनि छ।
तरकारी मासु।
घिच्छन् अनि होइन भन्छन्, घिचेको छन् के मासु साथी हो, घिचेको के घिचेको। अब यहाँ पो मासु घिच्नु, अब मासु अब मेरो पनि घिच्ने पालो आइरहेछ, तर मेरो यो चाहिँ जति बढे पनि खानु छोडिँदैन साथी हो। यो के गर्ने होला यो यस्तो। अनि यस्तै हो साथीहरू, यहाँलाई अब के छ भनेर लिएको। अनि यता कोठामा छन्, उता कोठामा छन्, आफ्नै मोबाइलमा केही के गर्यो कसो गर्यो मन पर्दैन उनीहरूलाई। अहिले भात कतिखेर खानु मन लाग्यो त्यतिखेर खाने। अनि यहाँ अलिक छाडा भएको छन् कि किन हो नि त्यो बुझ्नु सकेको छुइनँ। अब अलि दिनमा अब हिजो अलिअलि चिन्ता बसेको छु, अलि दिनमा छानबिन गर्छु। यहाँ कुरा छानबिन गर्नुपर्ने छ। त्यस्तो गऱ्यो भन्दा अँ है भन्ने पनि मान्छे नि छन्, आयो त्यस्तो त्यो तैँले भन्ने छन् साथीहरू, यस्तो छ होइन। अनि मेरो चाहिँ अब एउटा मनमा दुःख लाग्छ, रिना पासे बासु मेरो दुःख त लाग्छ, आफ्नो छोराछोरीहरू पनि छैनन्, सबै अरू हुनुहुन्छ र पनि अब बोल्यो करायो भन्छन् होला, अब आफ्नै यस्तै हो। अब आज हिँडेँ सिमी रोप्ने बारीमा काम गर्नु त्यत्तिकै बित्छ, के गर्नु, यहाँ किन हिँडेको भन्ने यहाँ मात्रै छ साथीहरू। र मेरो साथीहरू रमाइलो गर्नुभयो होला, सबैको दिनभरि रमाइलो भयो होला, कस्तो भयो होला। मेरो चाहिँ यो सानो मात्रै आज किन अब आज नै हाल्नु पर्यो, दैनिकको एका दुईहरूले त हेर्नुहुन्छ, दुई तिनजनाले त, सबैजना नहेरे पनि होइन, लाइक नगरे पनि अब गरेको कुरा गरौँ भनेर सानो मेरो मिनी भ्लग लिएको छु। सबैजना सन्चो सुबिस्तै रहनुभएको होला, आज दिनभरि रहनुहोस् भन्ने मेरो एकदमै रात पनि राम्रो बितोस्, शुभ होस् सबैजनाको, राम्रै दिनभरिको राम्रै समय बिताउनु भयो होला, अब राति पनि राम्रै बिताउनुहोस्। अनि फेरि भन्दै अब यति भन्दै मेरो सानो यो माइली माइजू गरशि तमि, यो सबै माइली माइजू गरशि तमीको सानो मिनी भ्लग हजुरहरूले माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै सबैजनालाई गुड नाइट भन्नु चाहेँ है साथीभाइहरू। Bye bye.